श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा श्रीस्वस्थानि परमेश्वर्यै कथा सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथायां चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यसपछि सतीदेवीको कन्यादान गर्ने दिन पनि आयो र श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन श्री महादेव आउनुहुनेछ, मैले हतार गर्नु हुँदैन। अर्कोतर्फ महादेवले विवाहको दिन चाल पाएर पनि दक्ष प्रजापतिको घर जानु भएन, किनभने उहाँ विष भाङ धतुरो खाएर रहनु भएको थियो। दक्षको घरमा दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञविधि गरिसकेर कन्यादान दिन तयार भए। उता महादेवले दक्ष प्रजापतिको घरमा विवाह हुन लागेको कुरा स्मरण गर्नुभयो र दक्षको घरतिर लाग्नुभयो। श्री विष्णुले विचार गर्नुभयो, महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ? यस्तो भन्दै श्री विष्णु चित्त आकुल गर्न लाग्नुभयो। यता महादेवले कन्यादानको बेला भयो होला भन्दै वृद्ध सन्यासीको रूप धारण गरी चाँडै दक्ष प्रजापतिको घरमा पुग्नुभयो। दक्षको घरमा गएर विवाहको मण्डपमा पुगी दुलहा बनेका श्री विष्णुलाई आज्ञा भयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको हुँ, भोक लागिरहेको छ। भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला। दक्ष प्रजापति लगायत सबैले महादेवलाई चिनेनन् र सन्यासी नै भन्ठाने। भिक्षुको रूप भएका महादेवले भनेको कुरा सुनि श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो कन्यादानको बेला बित्न लाग्यो। कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला। अहिले म भएको ठाउँमा आई बस। यति भनी आफू बसेको आसनमा बसाउनु भयो। हे अगस्त्य मुनि, महादेव कस्ता बेलामा आइपुग्नु भयो भने बिर्णीले सुनका कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुका हातमा सुम्पन लागेकै बेलामा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूपी श्री महादेवको हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले ठुलो विषाद गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको यस्तो कुरा सुनि श्री विष्णु केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारी अब म जान्छु भनी सन्यासी रूपका महादेवसित विदा भई वैकुण्ठ जानुभयो। विष्णु भगवान गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा तिम्रो यस्तो गति भयो। वृद्ध सन्यासी स्वामी पायौ, तैपनि दुःख नमान, तिमीलाई हामी पालौँला। अहिले त्यही सन्यासीसँग जाऊ। आफ्ना पिताले भनेको यो कुरा सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झँदै सतीदेवीले मनमा विचार गर्नुभयो, म धिक्कार रहेछु। यस्तो भन्दै ठुलो विषाद गरी रुन लाग्नुभयो। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, कस्तै भए पनि मेरा पति यिनै हुन् भनी धैर्य गर्नुभयो। केही समयपछि सन्यासी रूपका श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाऊ, तिम्रा माता पितासित बिदा मागेर आऊ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिर्णीसित गई आज्ञा भयो। पिता माता, म आफ्नो घर जान्छु, आज्ञा दिनुहोस्। दक्ष प्रजापति र बिर्णीले बहुत धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी बिदा भई सन्यासी रूपी श्री महादेवका अगाडि लागि जानुभयो। बाटोमा सन्यासी रूपका महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। आफ्ना पतिले आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्धावस्था भएको छ, परिश्रम होला, सुस्त सुस्त हिँडी बक्स्नुहोस्। यति भन्दै सतीदेवीले अनेक कुरा गरी सम्झाइन्। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि विचार गर्नुभयो, मेरा वृद्धावस्था भएका स्वामी छन्, म यस्तै युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरण गरेर लैजान सक्छन्। यसरी मनमा साह्रै चिन्ता गरी एकछिन पनि भिक्षुक रूपी श्री महादेवलाई नछोडी पछि पछि लाग्नुभयो। कैलाश पर्वतमा पुगेर सन्यासी रूपी श्री महादेवले सतीदेवीको मनको परीक्षा गर्नको लागि कैलाश पर्वतको टाकुराको छेउमा एक खरले बनाएको झुप्रो उत्पत्ति गर्नुभयो। त्यसपछि भिक्षुक रूपी महादेवबाट आज्ञा भयो, हे प्रिय, हाम्रो घर त्यही हो, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, म एकछिन शुद्ध छु। यति भनी श्री महादेव विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले श्री महादेव हुन् भनी पटक्कै चिन्नु भएन, केवल एक वृद्ध ब्राह्मण मात्रै देख्नुभयो। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झी मनमा विचार गर्नुभयो, त्यस्ता सुवर्णको घरमा बसेकी मलाई आज यस्तो खरको झोपडीमा बस्नु पर्यो। यसरी बहुतै विषाद गरी आँखादेखि आँसु खसाल्नुभयो। फेरि आफ्नै मनलाई सान्त्वना दिँदै विचार गर्नुभयो, मेरा कर्मले यस्तै परी ल्यायो, के गरौँ।
भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र प्रवेश गरेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देख्नुभयो। त्यो देखेर एउटा कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाउनु भयो। फेरि मेरा स्वामी जागा हुनुहुन्छ, के खान दिउँला भनी खानेकुरा हेर्न लाग्दा केही पाउनु भएन। त्यसपछि चित्त आकुल गरी सन्यासी रूपी श्री महादेव सुतेको ठाउँमा आई गोडा मुनि बसिरहनुभयो। खानेकुरा केही थिएन। भिक्षु रूपका महादेवको गोडा मुनि बस्दा बस्दै 4 दिन भएपछि श्री महादेव जागा होइबक्स्यो। भिक्षुले सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैनथ्यो, केही खाइस् कि खाइनस्? यस्ता तरहसँग आफ्ना स्वामी सन्यासी रूपी श्री महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूपका श्री महादेवको मुख हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाए, आफू के खानुहुन्छ? सतीदेवी यस्तै हुनुहुन्थ्यो कि सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहने गर्नुहुन्थ्यो। सतीदेवीले झुप्रोभित्र के थियो र खाई होली भन्ने विचार गर्दै श्री महादेवले अत्यन्त करुणायुक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्ता च्याती भित्र गई हेर। महादेवको कुरा सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परे हजुरको वृद्धावस्था भएको छ, म स्त्री जातिले कसरी बनाउनु, अनि फेरि कसले बनाइदेला? यस्तो सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपका श्री महादेव आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्काउनु भयो। त्यसपछि कैलाशको दर्शन गराउनु भयो। अनेकौं मणिमाणिक्य रत्नले जडी जडाउ गरेको, सुवर्णले बनाएको त्यस्तो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग सोध्नुभयो, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो कसको घर होला? यति भन्दै उहाँ आश्चर्यमा पर्नुभयो। सन्यासी रूपी श्री महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा लगेर आज्ञा गर्नुभयो, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले महादेवको आज्ञा मानी गोबरले भुइँमा लिप्नुभयो। वृद्ध सन्यासी रूपका श्री महादेवले लिपेको ठाउँमा गई उभिन साथ निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। कस्तो रूप भने, हे अगस्त मुनि, माथमा चन्द्रमा, बाघको छाला कम्मरमा, सुन्दर मणि कानमा, स्फटिक सेतो शरीर, कोटि सूर्य जस्तो तेज भएको, चन्द्रमा जस्तो शीतल, यस्तो स्वरूप देखेर सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई मनमा भन्नुभयो, म धन्य रहेछु, कैलाशाधिपति जगदीश्वर श्री महादेव स्वामी पाए। यति भनी सतीदेवीले सुन्दर फूलहरूले बनाएको माला श्री शिवजीमा चढाई 3 फेरा परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिवशक्ति स्वरूपले रहनुभयो। जय जय श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रतकथायां सतीदेवी विवाह एवं कैलास प्रवेशो नाम चतुर्थो पारायण। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। नारायणायेति समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः।